हामी कोही बेला के गर्छौँ? यता पनि घोच्ने, उता पनि घोच्ने, त्यसलाई पनि भन्ने, त्यसलाई पनि भन्ने हामी गर्छौँ नि कोही बेला। मैले त भनिदिएँ नि हौ, प्याच्चै भनिदिएँ मैले। परमेश्वरले हामीलाई प्याच्चै भन्नेवाला बनाउनु भएको छैन। ए मेरो त मुखमा आएको थियो नि, त्यसलाई भनिदिएँ, ठिक्कै पऱ्यो त्यसलाई। अर्को ठिक पऱ्यो, तिमीले ठिक्कै पऱ्यो। उचाल्ने काम गर्छ हामीलाई। परमेश्वरले चाहनुहुन्न यो सब चिज। परमेश्वरले हामीलाई प्याच्चै भन्ने, फ्याट्टै भन्ने बनाउनु भएको छैन। हामीलाई परमेश्वरले परमेश्वरको वचन गएर दिए भन्नुभएको छ। हालेलुया। एउटा सदुकी फरिसी, एउटा पापी, दुईजना मन्दिरमा गएको थियो होइन भनेको थियो नि हामीले अघि पढ्दै थियो कन्डक्टमा। त त्यहाँ पुजारीले के भनेर परमेश्वरको अगाडि गएर, म त तपाईँलाई दशांश पनि दिन्छु, भेटी पनि दिन्छु, हरेक चिज दिन्छु नि, तर यो त पापी जस्तो त म त होइन नि। अब उसले उस पापीलाई बनाउनु भन्दा अगाडि उसले परमेश्वरलाई प्रार्थना गरेछ, म त त्यो जस्तो होइन, म त तपाईँलाई सब कुछ दिन्छु त, म प्रार्थना गर्छु, उपवास गर्छु। परमेश्वरले तपाईँको भित्रको स्वार्थलाई हटाउन चाहनुहुन्छ। हालेलुया। तपाईँमा जो स्वार्थ बसेको छ नि हृदयभित्र, घमण्डको स्वार्थ, त्यो स्वार्थ हटाउन चाहनुहुन्छ। होइन, त्यसो गर्नु हुँदैन, यो पापी छ त्यसलाई म बताउनु पर्छ, म त जान्दछु नि, मैले वचन जानेको छु, मैले प्रार्थना गर्नु जानेको छु, मैले हरेक चिज जानेको छु। त्यसलाई भन्नुको सट्टा मैले परमेश्वरलाई प्रार्थना गर्नुभयो, म त यो जस्तो होइन त। तर परमेश्वरले के गर्नुभयो कि सदुकी फरिसीलाई मन पराउनु भयो त? लास्टको त उसैलाई उसले के गरेछ परमेश्वरले? धन्यवाद। उसले छाती पिटी पिटी, पिता मलाई क्षमा गर्नुहोस्। तर सदुकी फरिसीले त म त भक्कु दिन्छु नि तपाईँकोमा। परमेश्वर पैसा रुपियाँ मात्रै होइन, तपाईँको हृदय हो। हालेलुया। एउटा व्यक्तिलाई बनाउनु चाहिँ तपाईँको निम्ति के हो? परमेश्वरको निम्ति तपाईँले दियाइ हो। एक दोस्रोलाई मद्दत गर्नु परमेश्वरको निम्ति दियाइ हो। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो भित्रको घमण्डलाई हामीले हटाउनुपर्छ। अब परमेश्वरसँग पुग्नुलाई परमेश्वरकै रास्ता भएर जानुपर्ने हुन्छ। कुरा बुझ्नु हुँदैछ होइन? परमेश्वरले आफ्नो उहाँसँग पुग्नु निम्ति उहाँले हामीलाई के दिनुभएको छ? पुत्र दिनुभएको छ, येशू मसीह। हालेलुया। त्यस कारणले त नै हामी उहाँसँग पुग्न सक्छौँ। मेरो तरिकाले हामी पिता कहाँ पुग्न सक्दैनौँ। पितासँग पुग्नु हो भने चाहिँ पिताको तरिकाले नै जानुपर्छ। हालेलुया। उहाँले जुन तरिकाले स्वर्गबाट प्रभु यीशु मसीहलाई पठाउनु भयो नि, त्यो तरिकाले नै हामीले जानुपर्छ। मेरो तरिकाले म यो गर्छु त्यो गर्छु भन्न सक्दिनँ। अब तपाईँ एउटा बसमा बस्नुभयो, सिटमा बस्नुभयो, बस्ने बित्तिकै तपाईँ पुग्नुहुन्छ? अगाडि ड्राइभर छ कि छैन? अब ड्राइभरले कस्तो तरिकाले लान्छ त्यो कसको माथि निर्भर गर्छ? ड्राइभरमाथि निर्भर गर्छ, हो कि होइन? एउटा एरोप्लेनमा तपाईँ बस्नुभयो, तपाईँ त सिर्फ एरोप्लेनमा के गर्नुभयो र? टिकट काटेर बस्नुभयो, तर एरोप्लेन चलाउनलाई त ड्राइभर राखेको छ नि त। हालेलुया। याद गर्नुहोस् त, ड्राइभर राखेको छ नि। एरोप्लेन चलाउनलाई त ड्राइभर राखेको छ। अनि ड्राइभरलाई त्यो थाहा छ कि बाटो कसरी जानुपर्ने, कसरी त्यो जग्गा पुग्नुपर्ने, त्यो ड्राइभरलाई पनि थाहा छ कि हावाको रास्ता कसरी निक्लिनुपर्ने, कहाँ गएर जहाज ल्यान्ड गर्नुपर्छ, त्यो कुरा ड्राइभरलाई पनि थाहा छ नि त, हो कि होइन? त्यो कुरा ड्राइभरले जस्तो तरिका छ त्यो तरिकाले हामी पुग्नुपर्छ भनेदेखि, अगर परमेश्वरसँग पितासँग पुग्नु छ भनेदेखि परमेश्वर पिताले बनाएको जुन तरिका छ, जसले उहाँले माध्यम बनाउनु भएको छ नि, त्यो माध्यमद्वारा मात्रै हामी पुग्न सक्छौँ। अनि त्यो माध्यम चाहिँ को हो? प्रभु येशू मसीह। जोन च्याप्टर 14:6, यूहन्ना 14:6 तपाईँले पढ्नुभयो भने स्पष्ट तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यूहन्ना 3:16 तपाईँले ठिकसँगले पढ्नुभयो भने, 3:16-17 पढ्नुभयो भने तपाईँले यसमा बुझ्न सक्नुहुन्छ। अनि के को लागि चाहिँ? त्यो भएर हाम्रो तरिकाले होइन, मेरो तरिकाले होइन, तर परमेश्वरसँग भेट्नु चाहिँ परमेश्वरको तरिकाले नै जानुपर्छ। आमेन, हालेलुया, प्रेज the Lord.